आज जुन तपाईँहरू भेला हुनुभएको छ नि, के को लागि?
आज चाहिँ हामी सम्पूर्ण बोङ गैरीगाउँ प्रशाखाको उसमा भेला भएको छौँ। विशेष गरी भन्नुपर्दा हामी विनय समूह गोजमुमो 2बाट प्रतिनिधि गरिरहेका थियौँ हामी यस प्रशाखामा है। र हामी यहाँ समस्त प्रेसिडेन्ट, सेक्रेटरी, केसियर अनि साथमा हाम्रो दिदीबहिनीहरू पनि उपस्थित हुनुहुन्छ। र हामी चाहिँ के भन्न चाहन्छौँ भनेदेखि जसको आधारमा हामी थियौँ र त्यो आधार हामीसँग अब नरहेको कारणले गर्दाखेरि विशेष गरी पहिल्यैचोटि भन्नुपर्दाखेरि हामी यस प्रशाखाबाट हामी राजीनामा लिँदैछौँ है। र हामीले मन दुखाउनुको कारण हामीलाई मन दुखेको छ, यो कारण चाहिँ के हो त भन्नु चाहँदाखेरि हामीले इलेक्सन, विगतको इलेक्सन, भर्खरै भएको इलेक्सनमा हामीले धेरै 40-42 दिन हामीले दिन रात रगत पसिना एक गरेर हामीले खटेका थियौँ। यो खटेको पनि हामीले एकदम निस्वार्थ खटेका थियौँ। त्यसै हामीलाई कसैले लालच देखाएर कुनै प्रकारको हाम्रो त्यस्तो खालको हामीले सहुलियत लिने प्रकारले हामीले सोचेका थिएनौँ। र तैपनि हामीले खटेर हाम्रो एमएलए सर रुदेन सादाज्यूलाई हामीले जिताउनको निम्ति हामीले यो कार्य गरेका हौँ। र हामी अब यस उपरान्त हामी के भन्न चाहन्छौँ त भन्दाखेरि हामीलाई कतैबाट पनि मूल्याङ्कन नभएको महसुस हामी गरिरहेका छौँ। किनभने हामीले यत्रो खट्यौँ र खटेर जस्तो रिजल्ट आयो पार्टीको, हामीले जित्यौँ भन्ने खालको रिजल्ट आयो। रिजल्ट आउँदा हामी एकदमै खुसी थियौँ, हामीले विजय अलिकति जुलुस जस्तो हामीले मनायौँ पनि। र लगत्तै पछाडि 2 दिन पछाडिको कुरा त्यतिखेर हामीलाई रुदेन सादाज्यूको स्टेटमेन्ट हेर्दाखेरि अलिकति हाम्रो कतै न कतै हामीलाई दुखिराखेको थियो। हामी उहाँसँग भेटघाट गर्न जान्छौँ भन्ने हामीले सोचेका थियौँ। गर्दै भन्दै जाँदा कोभिडको कारणले गर्दा उहाँसँग हामीले भेटघाट गर्नु सकेनौँ र आजसम्म पनि उहाँसँग हाम्रो जोगाजोग भएको छैन, भेटेका छैनौँ। उहाँले पनि अलिकति हामीले खटेको मेरो कार्यकारी सदस्यहरू छन् र सबै प्रशाखामा छन् भनेर उहाँले हामीलाई अलिकति आश्वासनको मार्फत धन्यवादै दिनुभएको थियो भने पनि हामीलाई कतै हाम्रो आश्वासन जागेरै बस्ने थियो होला, तर हामीले त्यो पनि पायौँ र यसको निम्ति चाहिँ हामीलाई धेरै दुःख लागेको छ। र हाम्रो विशेष गरी भन्नुपर्दा हाम्रो सेन्ट्रल कमिटी भुवन सर जो समष्टि 35 नम्बर समष्टिमा महासचिव हुनुहुन्थ्यो, उहाँको आधारमा हामीले पार्टीलाई सघाएको थियौँ। उहाँ हुनुहुन्थ्यो र नै हामी पनि थियौँ र उहाँ हुनुहुँदैन यस अब कार्यभारमा उहाँले राजीनामा दिनु भइसकेपछि हाम्रो पनि यस पार्टीमा बस्नु कुनै औचित्य नरहेको कारणले गर्दाखेरि हाम्रो गैरीगाउँ प्रशाखाले पनि आजको दिनमा हामी कुनै पार्टीमा संलग्न नहुने भनेर चाहिँ हामी यस पार्टी मार्फत हामी राजीनामा दिन चाहन्छौँ।
तपाईँ कुन कुन पदमा हुनुहुन्थ्यो?
म चाहिँ गैरीगाउँ बोङ गैरीगाउँ प्रशाखाबाट म सेक्रेटरीको पदमा छु र यसरी नै म 35 नम्बर समष्टि नारी मोर्चामा म ट्रेजरर थिएँ भनेदेखि यसरी नै फेरि म डिस्ट्रिक्ट कमिटीमा पनि छु। डिस्ट्रिक्ट कमिटीमा म एज अ मेम्बर मात्रै छु। म सम्पूर्ण पदबाटै म राजीनामा गरेको म यसमा च्यानल मार्फत म घोषणा गर्दछु।
आज हामी यहाँ जम्मा भएको कारण चाहिँ यहाँ गैरी गाउँ बङ गैरी गाउँको नारी मोर्चाको प्रेसिडेन्ट भएको नाताले आज हामी यो पार्टीबाट विनय समूहबाट चाहिँ हामी रिजाइन दिँदैछौँ। हामीलाई अलिकति मन दुखाउ भयो, जति पनि यहाँ बहिनीले भनिहाल्नुभयो, जति हामी पार्टीमा खट्यौँ के गऱ्यौँ, हाम्रो मूल्याङ्कन केही पनि रहेन। नरहँदाखेरि चाहिँ हामी यो गैरी गाउँ समष्टि नारी मोर्चाले हामी आजबाट चाहिँ इस्तिफा दिँदैछौँ। उहाँ जुन अब सरले गर्नुहुँदै थियो उहाँको पनि केही नरहेको हुनाले उहाँको आधारले हामी इलेक्सनमा पनि खट्यौँ, नखटेको होइनौँ। मेरा दिदीबहिनीहरू धेरै खट्नुभयो, तर कसैकोले पनि आज यो देखिएन कि यिनीहरू खट्छन्, यिनीहरूको यो छ भनेर पार्टीमा केही नरहेको हुनाले हामी चाहिँ आजबाट इस्तिफा दिँदैछौँ, जति पनि अगाडि बहिनीले भन्नुभयो।
तपाईँ कुन पोस्टमा हुनुहुन्थ्यो?
म प्रेसिडेन्ट पोस्टमा थिएँ।
यहाँ तपाईँहरू लगायत कतिजना कति कति जस्तो मान्छेले चाहिँ कति को कोले चाहिँ रिजाइन दिँदैछ?
यहाँ हामी अब सबैले दिँदैछौँ,
समस्त नारी मोर्चा।
समस्त नारी मोर्चा गैरी गाउँ।
हामीले पार्टीमा यहाँ 2017देखि नै यता खटेर आएको होइन। अब यत्रो खट्यौँ तर हामीले आजसम्म पार्टीबाट केही नै उयो गर्नु सकेनौँ र पनि हामीले खटी नै रहेको थियौँ। तर जुन रुदेन सरले भन्नुभयो है, त्यो मेसेज गर्नुभयो, त्यो मेसेजले धेरै हामीलाई मन दुखेको छ। यसैले आजदेखि चाहिँ हामी अब पार्टीबाट चाहिँ छोड्दैछौँ है पार्टी। अब सबै नारी मोर्चा चाहिँ पार्टीबाट चाहिँ अब हामी बोङ नारी मोर्चाहरू चाहिँ छोड्दैछौँ।